मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। संवैधानिक परिषदले हिजो सर्वोच्च अदालतका प्रधान न्यायाधीशका रूपमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको छ। सामान्यतया क्रमिकता, नियमितता, अभ्यास र वरिष्ठताका दृष्टिकोणले कायमुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान हुनुपर्दथ्यो। तर पहिलो वरीयताकी सपना मल्ल प्रधान, दोस्रो वरीयताका कुमार रेग्मी, तेस्रो वरीयताका हरि फुयललाई छोडेर चौथो वरीयताका डाक्टर मनोज शर्मालाई बहुमतले, विशेष गरी यसलाई बहुमत भने पनि भयो, आधा आधी भने पनि भयो, 6 सदस्यीय संवैधानिक परिषदमध्ये दुईजनाको लिखित असहमति थियो, राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेताको, र श्रम संस्कृति पार्टीबाट प्रतिनिधित्व गरेर उपसभामुख भएर रहनुभएकी रुबी कुमारी ठाकुरको चाहिँ पक्षमा हस्ताक्षर भए पनि हर्क साम्पाङले पार्टी अध्यक्षका रूपमा त्यसप्रति चाहिँ आपत्ति जनाएका कारणले तीनजनाको मात्रै मतयुक्ता थियो भन्न पनि सकियो सारमा। तर जे भने पनि अध्यादेशले त्यसलाई पूर्ण गणपूरक सङ्ख्या हुने भएका कारणले गर्दाखेरि त्यो एउटा वैधानिक हो। तर त्यो वैधानिकता सँगसँगै प्रश्नहरू उठेका छन्, ती प्रश्न उठ्नु पनि पर्दछ। एउटा स्वतन्त्र, निष्पक्ष, लोकतान्त्रिक र वाक स्वतन्त्रता भएका देशमा सबैप्रति प्रश्न उठ्नु पर्दछ र ती यथोचित प्रश्नहरू चाहिँ वस्तुनिष्ठ हुनुपर्दछ, पूर्वाग्रही चाहिँ हुनु हुँदैन। आज हामी यही विषयमा बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ संविधानविद, वरिष्ठ अधिवक्ता, प्राध्यापक पूर्णमान शाक्य। स्वागत छ यहाँलाई।
नमस्कार।
प्राध्यापक शाक्यलाई यति संवेदनशील विषयमा आजै हामीले किन आमन्त्रण गऱ्यौँ भने यहाँ यही अध्यादेशका विषयमा राष्ट्रपतिले आमन्त्रण गरेको सीमित व्यक्तित्वहरूसँगको छलफलमध्ये तपाईँ पनि सहभागी हुनुभएको थियो। म त्यहाँबाट सुरु गर्छु। राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई सुरुमा एकपटक फर्काउनुका पछाडि तपाईँहरूको पनि सल्लाहले काम गरेको थियो अथवा तपाईँहरूसँग के परामर्श गर्नुभएको थियो उहाँले?
राष्ट्रपतिज्यूले हामीसँग परामर्श लिँदाखेरि संवैधानिक परिषदको सम्बन्धी अध्यादेश त एउटा थियो नै, त्यसबाहेक पनि अरू 6वटा जति अध्यादेशहरू थिए।
जम्मा 8वटा?
जम्मा 8वटा।
एउटा त पास भइसकेको थियो, भोलिपल्ट छलफल भयो।
एउटा त पास भइसकेको थियो, अरू बारेमा छलफल थियो। त्यसमध्ये राष्ट्रपतिज्यूलाई चासोको अध्यादेश चाहिँ यही संवैधानिक परिषद सम्बन्धी विधेयक अध्यादेश थियो। र अर्को पनि चासोको अध्यादेश चाहिँ त्यो जुन चाहिँ ऐनबाट चाहिँ कति 1400 1500 नेपाल ऐन संशोधन गर्नेले जति पहिलाको सरकारले नियुक्ति गरेका पदाधिकारीहरूको त्यसै ऐनबाट चाहिँ पजनी गर्ने जुन चाहिँ अध्यादेश थियो, त्यो दुईटामा उहाँको विशेष चासो थियो।
नेपाल ऐन संशोधन गर्ने,
र हामीले राष्ट्रपतिज्यूसँग सल्लाह गर्दाखेरि के भन्यो भने चाहिँ अहिले यो दुई तिहाईको सरकार छ, उसलाई काम गर्ने हुटहुटी छ, अहिले संसद अधिवेशनमा पनि छैन, उहाँले स्थगन गरे पनि अधिवेशनमा त छैन। प्राविधिक हिसाबले र संविधानको टेक्स्टको हिसाबले पनि तपाईँले अहिले तुरन्तै रोक्न सक्ने स्थिति चाहिँ छैन भन्ने कुरा भएर सामान्यज्यूले पनि अरू
तपाईँहरू उपस्थित भएका सबैले त्यही भन्नुभएको थियो?
प्रायः त्यस्तै थियो कुरा थियो। अनि त्यो अरू सबै अरू सबै अध्यादेश त वान आफ्टर एनदर जारी नै भयो। किनभने अब राष्ट्रपतिले इलेक्टेड गभर्मेन्टसँग त सौहार्द रिलेसन त बनाउनै पर्यो नि,
तीमाथि भर्खर आएको र यति शक्तिशाली,
यति शक्तिशाली उहाँलाई अब हामीले अवरोध गर्ने कुरो त भएन। एज लङ एज उहाँहरूको अध्यादेश चाहिँ संविधानसँग प्रष्ट नबाजेको अवस्थामा राष्ट्रपतिले रोक्ने कुरो चाहिँ भएन। अनि त्यो हामीले भनिसकेपछि राष्ट्रपति यो कुरामा कन्भिन्स्डै हुनुहुन्थ्यो, उहाँ पहिले त्यो कुरामा वाकिफ पनि हुनुहुन्थ्यो, त्यसैले गर्दा त्यसमा प्रब्लम भएन। तर यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा चाहिँ हाम्रो चाहिँ अलिक लामै छलफल भएको हो। राष्ट्रपतिको चिन्ता के थियो भनेदेखि चाहिँ यो संवैधानिक परिषदको जुन चाहिँ अध्यादेश छ, त्यो अध्यादेशले गर्न खोजेको कुरा र पहिला यो उहाँले संसदबाट पारित भएर आएको विधेयक अध्यादेश सम्बन्धी, यो संवैधानिक परिषद सम्बन्धी विधेयकलाई उहाँले लालमोहर लगाउनुको सट्टा फिर्ता पठाएको थियो नि त।
दुई पटक।
दुई पटक फिर्ता पठाएको।
सुशीला कार्कीको पालामा, केपी ओलीको पालामा,
दुईटै पटक फिर्ता पठाएको। फिर्ता पठाउनु पछाडि उसको मुख्य रिजर्भेसन के थियो भनेदेखि चाहिँ यो संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्, त्यसमा निर्णय गर्दा कम्तीमा 50+ त हुनु पर्यो नि। 50+ बिनाको संवैधानिक परिषदको निर्णयलाई कसरी लेजिटिमेट मान्ने? त्यसैले गर्दाखेरि यो कुरोमा चाहिँ मलाई चाहिँ रिजर्भेसन छ भन्ने हिसाबले दुई पटक फिर्ता पठाइसकेको। त्यसपछि त्यो विधेयक फिर्ता पठाएपछि त्यो चाहिँ पारित नभएर त्यतिकै अड्केर बसेको। अब इन the mean while अब सुशीलाले पनि अध्यादेश ल्याएकै हो, तर त्यति बेला पनि त्यो कुरामा चाहिँ चेन्ज नभएको कारणले उहाँले त्यसमा फिर्ता गर्नुभयो। अब योपालि अब नयाँ सरकारले ल्याउँदा पनि हुन त अब पहिलाको विधेयकमा र अध्यादेशमा अलिक फरक त छ, तर बेसिकली कुरा के थियो भनेदेखि चाहिँ संवैधानिक परिषदमा चाहिँ प्रधानमन्त्री सहितको 3 जना सदस्यहरूले निर्णय गर्न सक्ने चाहिँ प्रावधान राखियो अहिलेकोमा।
त्यसमा यस्तो भयो।
अब त्यो कुरामा चाहिँ राष्ट्रपतिको पर्खनुहोस्, राष्ट्रपतिको भनाइ के थियो, मैले यही कुरामा दुई पटक फर्काइसकेपछि मैले अहिले योलाई आँखा चिम्लेर कसरी सही गर्ने भनेर उहाँले तर्क राख्नुभयो।
त्यसमा
अनि तर्क राख्नु भएकोमा हाम्रो के सल्लाह थियो भने राष्ट्रपतिज्यूलाई, अब यो संविधानमा यतिजनाले सहमति जनाएपछि परिषदको निर्णय हुने भन्ने कुरो त प्रष्ट छैन। त प्रष्ट नभए पनि एकपटक यही प्रावधान यस्तै किसिमको चाहिँ निर्णय प्रक्रिया राखेर अध्यादेश ल्याउनुको पछाडि के थियो भन्ने कुरा त राष्ट्रपतिलाई सोध्ने अधिकार त छ नि प्रधानमन्त्रीज्यूलाई। यो कुरामा तपाईँहरूको बिचमा भलाकुसारी गरौँ, कन्भिन्स हुनुभयो भने तपाईँले तुरुन्तै गरिदिनुहोस्, कन्भिन्स नभए पनि यो सरकारले म गर्छु यही गर्नु चाहन्छु भन्यो भने तपाईँले गरिदिनुहोस्।
पनि गरिदिनुहोस्।
पोलिटिकल एकाउन्टेबिलिटी उसले बिहोर्छ, उसले जिम्मेवारी लिन्छ। तर यसलाई रोक्नै कुरा चाहिँ भन्दा पनि एकपल्ट फिर्ता पठाएर उहाँको राय सुझाव लिनुहोस्, या उहाँले आएर राय सुझाव दियो भने ठिकै छ। It has to be, यो चाहिँ एक दुईजनाको बिचमा संवाद हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले राखेका थियौँ।
यही विषयमा जुन दिन रोकिएको थियो त्यही विषयमा अर्का संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्दा पनि संसदीय पद्धतिमा भनेको प्रधानमन्त्री नै सर्वैसर्वा हो र राष्ट्रपतिले यसलाई रोक्नु भनेको चाहिँ बरु विधेयक एकखेप पुनर्विचार गर्न सकिन्छ, तर अध्यादेश रोक्नु भनेको चाहिँ द्वैत शासन चलाउनु जस्तो हो, त्यसैले त्यो गर्नु हुँदैन, मिल्दैन भन्नुभएको थियो।
उहाँले त्यसो भन्नुभएको थियो। त्यो कुरामा म अलिकति के करेक्सन चाहिँ के गर्न चाहन्छु भनेदेखि चाहिँ अध्यादेशको कुरा भनेको चाहिँ प्योरली एक्जिक्युटिभ फङ्सन हो। एक्जिक्युटिभले लेजिस्लेटिभ पावर प्रयोग गर्ने हो, त्यो चाहिँ एक्सेप्सनल सिचुएसनमा प्रयोग गर्ने त्यो अधिकार हो। त्यो गर्दाखेरि चाहिँ राष्ट्रपतिले चाहिँ क्याबिनेटसँग चाहिँ क्याबिनेटको रिप्रेजेन्टेसन प्राइम मिनिस्टर गर्ने हो। प्राइम मिनिस्टर र राष्ट्रपतिको बिचमा चाहिँ भलाकुसारी हुँदाखेरि राष्ट्रपतिले फर्मली यसो गर्नु पर्यो भन्ने प्रधानमन्त्रीले हो, तर त्यो गर्दाखेरि राष्ट्रपतिले यो गर्दाखेरि त्यसका सम्भावित असरहरूको बारेमा उसले प्रधानमन्त्रीसँग फ्रिली सेयर गर्न सकिन्छ, गर्नु पनि पर्छ। र हाम्रो पार्लियामेन्ट्री क्याबिनेट सिस्टमको गभर्मेन्टमा चाहिँ राष्ट्रपतिले पनि प्रधानमन्त्री ल्याएको प्रस्तावहरूमा चाहिँ उसले कसन गर्ने, उसले चाहिँ फर्दर इन्फर्मेसन माग्ने, उसले आफ्नो विगतको सरकारहरूसँगको अनुभव उसले सेयर गर्ने र सरकारलाई चाहिँ उसको मनमा लागेको कुराहरू सेयर गर्ने काम चाहिँ it's a normal practice.
त्यही भएर त हप्ता दुई हप्तामा नियमित रूपमा आलङ्कारिक नै सही तर प्रधानमन्त्रीले चाहिँ आफ्ना विषयमा जानकारी गराउने हेड अफ the स्टेटका रूपमा
त्यो चाहिँ प्र्याक्टिस हो। तर अहिलेको सरकारको नेतृत्व गरिरहेको बालेन शाहको चाहिँ राष्ट्रपतिसँग चाहिँ त्यो नियमित भेटघाट चाहिँ भएको देखिएन अनि एउटा कम्युनिकेसन ग्याप जस्तो चाहिँ थियो। त्यसले गर्दाखेरि त्यो अध्यादेश चाहिँ एकपल्ट फिर्ता पठाएर हेर्दाखेरि जवाब के आउँछ त्यो पर्खौँ भन्ने चाहिँ कुरा भएकै हो।
अब यताको मूल विषयमा आउँ।
तर त्यसमा एउटा म एड गर्नु, तर अहिलेको सरकारको नेतृत्व गर्ने बालेन शाहले सेकेन्ड टाइम फिर्ता पठाइसकेपछि उहाँले फेरि त्यही विधेयकलाई फिर्ता पठाउँदाखेरि दुई पानाको चाहिँ उसको चाहिँ जस्टिफिकेसन चाहिँ लेखेर पठाएर भन्ने कुरा सुने र त्यसैलाई आधार बनाएर चाहिँ अब राष्ट्रपतिले आफूले भन्नुपर्ने, सेयर गर्नुपर्ने कुराहरू सेयर गरिसकेपछि प्रधानमन्त्रीले होइन मलाई यस्तै किसिमको चाहिँ अध्यादेश चाहियो भनेपछि संविधानमा प्रष्ट बाधा नभएको, संविधानसँग कुनै दफासँग चाहिँ प्रष्ट नबाजेको अवस्थामा राष्ट्रपतिले चाहिँ लालमोहर लगाइदिनु भएको, ओके गरिदिनु भएको। त्यसलाई हामीले नियमित, यो नर्मल प्र्याक्टिस, यो राम्रै प्र्याक्टिस हो भन्छु म त।
हिजो संवैधानिक परिषदले यसलाई अब दुई तीनवटा कोणबाट हेर्नुपर्छ। एउटा त हाम्रो न्यायिक इतिहासमा के हो भने सर्वोच्च अदालतका 3 वर्षसम्म न्यायाधीश भइसकेका पात्रहरू सर्वोच्चको प्रधान न्यायाधीश बन्न योग्य हुनेछन्। त्यही भएर न्याय परिषदले भावी प्रधान न्यायाधीशका सम्भावित पात्र भनेर 6 जनाको नाम सिफारिस गरेको थियो। 6 जना मध्येको वरिष्ठताका आधारमा डाक्टर मनोज कुमार शर्मा चौथो नम्बरमा पर्नुभयो। यसरी सिफारिस सम्भवतः गरिँदैन थियो, एउटा स्थापित परम्परा र वरिष्ठतालाई हेरिन्थ्यो। तर यसपटक न्याय परिषदले त्यसमा पनि प्रधानमन्त्रीले मुखर रूपमै भन्नुभएको छ, त्यो सार्वजनिक भइसकेका छन्, परम्परा तोड्नै खोजेको हो, विज्ञता, क्षमता र न्याय सम्पादनको कारणलाई आधार बनाएका कारणले गर्दाखेरि त्यसमा पनि विशेष गरी फैसला गरिएका सङ्ख्यालाई आधार मानिएको छ। त्यो मात्रै पर्याप्त हो कि होइन त्यो अर्को प्रश्न हो। तर 7388 वटा मुद्दा किनारा लगाएका कारणले सर्वाधिक रूपमा मुद्दा फर्छौट गरेको, अनि अर्को आधार चाहिँ अध्ययनको कुरालाई पनि अहिलेसम्म विद्यावारिधि भएको प्रधान न्यायाधीशका रूपमा पनि त्यो दुईटा आधार मानेर चाहिँ मनोज कुमार शर्मालाई नियुक्त गरिएको थियो अथवा सिफारिस गरिएको थियो। त्यसमा तपाईँको टिप्पणी के छ?
होइन, सपनाजीको क्वालिफिकेसन र उहाँको पर्फर्मेन्समा कुनै प्रश्नै छैन। उसले आफ्नो कार्यावधिमा पर्फर्मेन्स गरेकोमा अहिलेसम्म प्रश्न गर्ने ठाउँ छैन। अब त्यस्तै अब उहाँको ठाउँमा चाहिँ मनोज शर्मालाई गर्यो। मनोज शर्माको पर्फर्मेन्समा पनि क्वेसन गर्ने ठाउँ देखिँदैन। उहाँले आफ्नो कार्यावधिमा जति पनि निर्णय गरे र उहाँको कार्यकालमा अहिलेसम्म गरेका फैसलाहरूको सम्बन्धमा उहाँले कुनै किसिमको भ्रष्टाचार गरे या कुनै किसिमको काखापाखा गरे, गलत निर्णय गरे भन्ने पनि त्यस्तो पनि छैन। तर अब संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई सिफारिस गर्ने कुरामा कन्स्टिट्युसनल क्वालिफिकेसन चाहिँ के हो भनेदेखि कम्तीमा 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएर काम गरिसकेको हुनुपर्ने भन्ने नै हो। अब त्यो क्वालिफिकेसन पुगेको जम्मा 6 जनाको नाम चाहिँ न्याय परिषदबाट सिफारिस भयो। त्यो न्याय परिषदबाट संवैधानिक परिषदलाई 6 जना चाहिँ क्वालिफाइड छन् है हाम्रो सर्वोच्च अदालतमा, र 6 जना चाहिँ क्वालिफाइड छन्, तपाईँले यसमा चाहिँ you choose, तपाईँले छान्नुहोस्, यसको तपाईँले छान्न तपाईँले नियुक्त गर्नलाई योग्यता पुगेको 6 जना छ भनेर पठायो। त उनीहरूले छान्ने होइन, उनीहरूले नियुक्ति गर्ने होइन, न्याय परिषदले नियुक्ति गर्ने होइन। अब त्यो 6 जना मध्ये कसलाई छान्ने भन्ने कुरा चाहिँ संवैधानिक परिषदको चाहिँ उसको चाहिँ जुरिस्डिक्सनभित्रको विषयवस्तु चाहिँ भयो। अब हामीले अब सर्वोच्च अदालतमा हामी नेपाली नेपाल बारको पनि हाम्रो कानुन विशेषज्ञ कानुनविदहरूको पनि हाम्रो संविधानविदहरूको पनि भनाइ के थियो भनेदेखि चाहिँ एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि जति सक्दो चाहिँ कम चाहिँ डिस्क्रिसनरी पावर चाहिँ हुनुपर्छ सिफारिस गर्नेलाई, किनभने जति बढी चाहिँ डिस्क्रिसनरी पावर भयो त्यति उसले प्ले गर्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ संवैधानिक परम्परा, त्यो कानुन होइन, संवैधानिक परिषदले त्यो मान्नुपर्छ भन्ने छैन, त्यो चाहिँ हामीले चाहिँ संवैधानिक परम्पराको रूपमा डेभलप गर्नुपर्छ भनेर हामीले चाहिँ भनिरहेको चाहिँ हो।
त्यो चाहिँ अग्रजलाई नमस्कार गर्नुपर्छ, अभिवादन गर्नुपर्छ भने जस्तो हो के
भने जस्तो भयो। ठिकै तपाईँले भने ठिक हो, तर हाम्रो एक्सपेक्टेसन के हो भनेदेखि चाहिँ सिनियरिटीको आधारमा प्रधान न्यायाधीश हुने भएपछि एलिजिबल प्रधान न्यायाधीशहरू चाहिँ यी नेताहरूको ढोका ढोकामा चाहिँ चाकरी गरेर हिँड्नन्, मलाई बनाइदेऊ म तिमीलाई यसो गरिदिन्छु उसो तिम्रो मुद्दा जिताइदिन्छु भनेर हिँड्नन्, उनीहरू एक प्रकारले सुरक्षित महसुस गर्छन् भन्ने हाम्रो आशा हो, हाम्रो एक्सपेक्टेसन हो। तर अब भयो के भनेदेखि चाहिँ त्यो हुँदा हुँदै पनि सिनियरिटीको आधारमा चाहिँ नियुक्ति हुने परम्परालाई बसाल्न खोजिरहेका थियौँ। परम्परा भनेको एक दुई पटकबाट त कायम हुँदैन, धेरै लामो अवधि त्यसलाई फलो गरेपछि त्यो परम्पराको रूप लिन्छ। त्यो चाहिँ प्र्याक्टिसको रूपमा डेभलप भइरहेको थियो, परम्पराको स्ट्याटस त पाएको छैन अहिले। अब त्यो गर्दै जाँदाखेरि के छ भने तरै पनि जुन उद्देश्यले हामी त्यो परम्परालाई हामीले फलो गर्नुपर्छ भनिआएका थियौँ, त्यो उद्देश्य त्यसले हासिल गरेका थिएनन्। अझै पनि प्रधान न्यायाधीशको नियुक्तिको कुरा आउँदाखेरि त्यो एलिजिबल भएर सिफारिस गरेका न्यायाधीशहरूले पार्टीका नेताहरूलाई कल गर्ने, सपोर्ट माग्ने, यस्तो भन्छुन गर्ने कुराहरू चाहिँ टोटल्ली बन्द भयो भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ कन्टिन्यू नै रहेको थियो। त्यसमध्ये पनि एउटा समस्या के आयो भनेदेखि चाहिँ अब सिनियरिटीबाटै प्रधान न्यायाधीश हुने भएपछि अब पछि गएर चाहिँ प्रधान न्यायाधीश मैले चाहेको प्रधान न्यायाधीश बनाउने, अहिले नियुक्ति गर्दा नै म मेरो प्रधान न्यायाधीश अहिले चाहन्छु, 9 वर्षपछि को प्रधान न्यायाधीश हुन्छ म अहिले डिसाइड गर्छु भनेर त्यो हिसाबले चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढे।
त्यो त त्यही त देखिन्थ्यो त रोल क्रममा यो भनेर हामी भन्न सक्थ्यौँ नि।
जन्मपत्रिकाको आधारमा नियुक्ति गरेर पठाइए ताकि उसले भनेको मान्छेले चाहिँ चिफ जस्टिस भएर काम गर्न चाहिँ सुनिश्चित होस् भन्ने किसिमको उद्देश्यले त्यसरी गर्यो। त्यो वास्तवमा गलत काम थियो। किनभनेदेखि चाहिँ प्रधान न्यायाधीश नियुक्ति यो सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति हुनु एउटा पाटो हो र पछि गएर प्रधान न्यायाधीशको नियुक्तिको लागि क्वालिफाई हुनु अर्को कुरा थियो। त्यो बिचको दौरानमा त्यो व्यक्तिले त्यो लामो अवधिमा उसको पर्फर्मेन्स के रह्यो, उसको कन्डक्ट के रह्यो, उसको चाहिँ इन्डिपेन्डेन्स, उसको चाहिँ इमान्दारिता, उसको विज्ञता के रह्यो भन्ने कुरा त यो डे टु डे इभ्यालुएसन भएर जानुपर्छ नि त, होइन? जन्ममितिकै आधारमा नियुक्ति गरेको आधारमा ऊ प्रधान न्यायाधीश हुने त कुरो त त्यो त होइन नि। मैले त तपाईँलाई बुझाउन खोजिरहेको कुरा के भनेदेखि चाहिँ
मैले किन प्रति प्रश्न नराखेको हो भने यो यति संवेदनशील छ, यसको त्यो त्यही भएर पनि यहाँ गिजोल्न सकिन्थ्यो होला, गिजोल्नु आवश्यक छैन नि त।
यो संवेदनशील एकदम बुझ्नु जरुरी छ कि गिजोल्नु आवश्यक छैन। त्यो म चाहिँ यो फलानु मितिको जन्म भएको व्यक्तिको नाताले मलाई आज नियुक्ति गर्यो, म यो साल यति गते चाहिँ म माथिको न्यायाधीश रिटायर हुँदाखेरि म प्रधान न्यायाधीश हुन्छु भन्ने उसको प्रेडिक्टेबल भयो। प्रेडिक्टेबल भइसकेपछि तर त्यो बिचमा उसले के पर्फर्म गर्यो, उसको के थियो भन्ने कुराको आधार चाहिँ गौण भएर गयो कि।
मैले दर्शकलाई के कुरा जानकारी गराउँ भने प्राध्यापक पूर्णमान शाक्य चाहिँ यसर्थ पनि यो विषयमा यसरी चर्चा गर्न प्राधिकार हो। त्यो प्राधिकार हुनका पछाडि एउटा त नेपालका महत्त्वपूर्ण घटना गल्छेडाहरूका लागि उहाँ 3-4 दशकदेखि प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई आफ्नो विज्ञता र विशेषज्ञता बाँडिरहनु भएको छ र अहिले सर्वोच्च अदालतमा पदासीन मध्ये अधिकांशका उहाँ चाहिँ शिक्षक हुनुहुन्छ, प्राध्यापकका रूपमा पढाउनु भएको छ। त्यसैले पनि उहाँलाई त्यो एउटा अभिभावकीय रूपमा यसरी शालीनतापूर्वक मार्गनिर्देशन गर्नका लागि चाहिँ त्यो एउटा तपाईँ मानक हुनुहुन्छ।
मेरो जिम्मेवारी पनि बन्छ।
हजुर,
त्यो भन्दै गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजेको भनेदेखि चाहिँ अब संवैधानिक परिषदमा न्याय परिषदले यतिजना चाहिँ एलिजिबल छन् भनेर पठाउनुको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ यो सबैजना चाहिँ कन्स्टिट्युसनली एलिजिबल छन्, तर सबै चाहिँ प्रधान न्यायाधीश अहिले नै हुनुपर्छ भन्ने उसको भनाइ हुँदैन।
होइन,
त्यो एलिजिबिलिटी मात्रै तोकेर पठाएको। त्यसमध्ये को चाहिँ प्रधान न्यायाधीश हुन योग्य छन् भन्ने कुराको निर्णय गर्ने अधिकार चाहिँ संविधानले संवैधानिक परिषदले नै दिएको छ। अब संवैधानिक परिषदले निर्णय गर्दाखेरि एक्सपेक्टेसन के हुन्छ भनेदेखि चाहिँ सिनियर मोस्ट जजले राम्रो पर्फर्म गरिआएको छ, विवादरहित छ र उसको कुनै किसिमको चाहिँ पार्टी एफिलिएसनहरू देखिँदैन, उसको राम्रो न्यायाधीश भइकन after independence begins after appointment भन्छ नि, एपोइन्टमेन्ट हुनुभन्दा अगाडि के भयो त्यो त्यति रेलेभेन्ट नहोला, वाच त गर्ला सम्बन्धित निकायहरूले, तर एपोइन्टमेन्ट भइसकेपछि उसको पार्टीप्रतिको पार्टीसँग लसपस, उसको डिसिजन मेकिङमा बायसनेस आयो कि आएन भन्ने कुरो चाहिँ केयरफुली वाच गरिरहेको हुन्छ।
विशेष गरी न्यायाधीश भइकन, अगाडि त अब जसको जे पनि हुन्छ।
बारले पनि वाच गरिरहेको हुन्छ, यो संवैधानिक परिषदमा बस्ने व्यक्तिहरूले पनि गरिरहेको होला, सरकारले सञ्चारले पनि गरिरहेको होला, होइन। तर अब मैले भन्न खोजेको के भनेदेखि त्यो 6 जना मध्ये किन चाहिँ यो फोर्थमा जानु पर्यो त भन्ने कुराको जवाफ जसले नियुक्ति गर्यो उसले त दिन्छ होला नि त, उसले दिनुपर्छ जस्तो लाग्छ मलाई। अब यस्तो कुरा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो यो अहिलेको प्रधानमन्त्रीले तपाईँले अघि कोट गरे अनुसार मैले क्रम भङ्ग गरेकै हो, मैले परम्परा तोडेकै हो। उसले परम्परा तोड्नुको पछाडि उसको लजिक त होला नि त, कारण त होला, उसले भन्नु पर्यो कि मैले यो कारणले यो परम्परा तोडेँ। यो एउटा एकाउन्टेबिलिटीको रिक्वायरमेन्ट हो। अब उसले गर्छ गर्दैन I don't know it.
अनि त्यो कुरालाई उहाँले चलाउने सामाजिक सञ्जालमा लेख्या पनि छ, त्यो कति पर्याप्त हो होइन त्यो बेग्लै कुरा हो। तर एउटा त त्यो मुद्दाको सङ्ख्यालाई भनेको छ र अर्को शैक्षिक योग्यतालाई भनेको छ।
एक्ज्याक्टली भनेको छ। अब यो कुरा चाहिँ के छ भने यसमा विवाद गर्ने चाहिँ ठाउँ हुँदैन कि यो उसले जुन चाहिँ ग्राउन्ड टेकेर भन्यो नि, मैले यो ग्राउन्डमा चाहिँ यो मान्छेले गर्न सक्छ, यो एप्रोप्रिएट छ भनेर मैले गरेँ भनेपछि त्यसलाई हामीले चाहिँ त्यसलाई न्यायपालिकामा गएर टेस्ट गर्ने ठाउँ चाहिँ होइन कि त्यसलाई हामीले एज it is मान्नु पर्ने हुन्छ।
किनभने त्यसका त दुईटा आधार भयो नि, एउटा तपाईँले कि त संवैधानिक परिषदलाई अध्यादेशबाट सङ्ख्या घटाउनु हुँदैन थियो, घटाइ नै सकियो, घटाएपछि त्यो वैधानिक नै भयो, संविधानसँग बाझिया छैन।
घटाइ नै सक्यो, वैधानिक नै भयो।
अर्को न्याय परिषदले एउटा योग्यता तोकेर 6 जना सिफारिस गरेको छ, त्यो पनि एउटा मापदण्ड भयो।
अब 6 जना रेसमा हालिदिएछ तर सिनियर नै फर्स्ट हुनुपर्छ भन्ने चाहिँ छैन कि। रेसमा हालेपछि त जसले रेस जित्छ त्यसले चिफ जस्टिस हुने हो। रेस जित्ने नजित्ने भनेको उसको पर्फर्मेन्स, उसको योग्यता, उसको इम्पार्सियलिटी सबै कुरो हेर्छ नि त। त्यो हेर्ने चाहिँ को हो भने संवैधानिक परिषद हो। त्यसमध्ये पनि अब चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा हुने, उसको अध्यक्षतामा हुने, उसको जिम्मेवारी धेरै हुन्छ। तर फरक के हुन्छ भनेदेखि चाहिँ फैसला को सङ्ख्या र उसको डिग्री त्यो ठुलो कुरो होइन कि, तर कस्तो कस्तो फैसला गर्यो उसले अनि त्यो फैसलाको रिजनिङ्सहरू, उसको चाहिँ त्यो रिजनिङ्सहरू चाहिँ एउटा सर्वोच्च अदालतको न्यायाधीशले दिने रिजनिङ्स खालको थियो कि थिएन, त्यो उसको विद्वता र उसको चाहिँ न्याय इन्साफ गर्ने क्षमता त्यसको फैसलामा चाहिँ प्रतिबिम्बित भयो कि भएन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले कस्तो नजिर कायम गर्यो भन्ने कुरा चाहिँ महत्त्व।
यी 6 जनाको
त्यसले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको, बालेन शाहले यतिवटा फैसला गर्यो, यति डिग्री भयो, डिग्री छ, त्यसले गर्दा त्यो एप्रोप्रिएट छ भन्नु मात्रै चाहिँ पुग्दैन। त्योभन्दा पनि थप उसको चाहिँ अनुसन्धान चाहिँ छ होला छैन होला, I don't know it, तर हुनुपर्छ भन्ने जस्तो लाग्छ। किन प्रधान न्यायाधीशको पद भन्ने धेरै ठुलो कुरो हो। अब मनोज श्रीमानको नियुक्ति भयो, त्यसमा म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ अब प्रधान न्यायाधीशको नियुक्ति भने धेरै यो अहिलेको कन्टेक्स्टमा बालेन शाहलाई प्रधान न्यायाधीशको नियुक्ति मात्रै होइन हो, उसले प्रधान न्यायाधीशको नियुक्ति गरेर उसले आफ्नो टिम पनि बिल्ड गरेको भन्छु म। त्यो संवैधानिक परिषदभित्र उसले आफ्नो टिम पनि बिल्ड गरेको हुनसक्छ,
हो नि, गरेकै हो नि, हुनसक्छ होइन हो।
गरेको हो। तर नियुक्त सिफारिस भइसकेका माननीय मनोज शर्माले त्यो टिमको सदस्य भएर काम गर्यो भने त्यो हामीलाई घोर आपत्ति हुन्छ। किनभने प्रधान न्यायाधीश भएर त्यो एक्जिक्युटिभको टिममा ऊ सामेल भएको आचरणबाट देखिनुहुन्न, व्यवहारबाट पनि देखिनुहुन्न, निर्णय प्रक्रियाबाट पनि देखिनुहुन्न। ऊ त त्यहाँ प्रधान न्यायाधीश भएर गइसकेपछि उसले त प्रधानमन्त्रीले ल्याएको प्रस्तावहरूमा चेक एन्ड ब्यालेन्स गर्ने हो, राइट डिसिसन लिनलाई उसले चाहिँ प्रेरित गर्ने एउटा कुरो त्यो।
किन
दोस्रो कुरो म तपाईँलाई दोस्रो कुरो के छ भनेदेखि चाहिँ भागबन्डा खोज्ने होइन त्यहाँ। त्यही भागबन्डाको कुरालाई लिएर हामीले चोलेन्द्रको टाइममा, चोलेन्द्र श्रीमानको टाइममा यही इस्यु त धेरै ठुलो विवादित बनाएको थियो नि त। मनोज शर्माले पनि, माननीय मनोज शर्माले यो कुरा चाहिँ गर्नु हुँदैन,
मैले यसमा के थप्दै थिएँ भने कुनै बेला 5 सदस्यीय संवैधानिक परिषद थियो हैन, पुरानो 47 को संविधान अनुसार। अहिले उपसभामुख थप्नुको कारण चाहिँ त्यो समावेशिता होस्, फरक लिङ्ग हुन्छ भनेर त्यो थपिएको थियो। तर अहिले भएका 6 जना मध्ये पनि 5 जना त राजनीतिज्ञ हुन्। किन सर्वोच्चको प्रधान न्यायाधीश ल्याइयो भन्दा त्यो न्यायिक दृष्टि हुन सकोस्। राजनीतिज्ञहरू त आग्रह पूर्वाग्रह पक्ष विपक्ष अल्पमत बहुमत भन्न सक्लान्, तर कम्तीमा पनि त्यो न्यायिक क्षेत्रको मान्छे चाहिँ निष्पक्ष हुन सकोस् भनेर नै त्यहाँ त्यो प्रावधान राखिएको हो।
हाम्रो यो संविधान निर्माताले यो नोबल भिजन राखेर राखिएको हो, तर व्यवहारमा त्यो भइरहेको छैन, छाया भइरहेको छैन।
छाया परिदिन्छ नि प्रधानमन्त्रीको,
त्यसले गर्दाखेरि म तपाईँलाई यो पनि जानकारी दिउँ, नेपाल बार एसोसिएसनको महाधिवेशनमा 2 वर्ष अगाडिको महाधिवेशनमा, हामी 2-3 वर्षको अगाडि महाधिवेशनमा एउटा प्रतिवेदन पारित गरेको छ, जसले के भन्छ भनेदेखि चाहिँ अब आउने संविधान संशोधनमा प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट अलग गर्नुपर्छ, किनभने त्यो संवैधानिक परिषदले गरेको विवादित निर्णयहरूको कन्स्टिट्युसनालिटीको एक्जामिनेसन, त्यसको परीक्षण चाहिँ संवैधानिक इजलासमा हुने भएको हुनाले संवैधानिक इजलासको अध्यक्ष चाहिँ प्रधान न्यायाधीश हुने हुनाले उहाँहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, उहाँलाई अलग राखिनुपर्छ भन्ने हामीले
त्यो सही हो। त्यो किन सही हो भने अन्तर्राष्ट्रिय अभ्यासमा पनि कि त राजनीतिक तवरबाट आउने प्रधान न्यायाधीश कतिपय देशमा नियुक्त हुन्छन्, त्यस्तामा त्यो प्रावधान छ। तर हामी कहाँ दुईटा कारणले त्यो संवैधानिक परिषदमा राख्नु हुँदैन। एउटा त त्यो कार्यकारी पदहरू, संवैधानिक पदहरू नियुक्त गर्ने ठाउँ हो, त्यसले न्यायिक निरूपण जस्तो एउटा तर्क तथ्यमा बसेर गर्नुपर्ने मान्छे प्रधानमन्त्री प्रतिपक्षी दलको नेताहरूसँग पटक पटक बैठक बसेर हिमचिम बढ्ने भयो, कार्यकारीको साझेदारी पनि गर्ने भयो र सँगसँगै भोलि त्यसको निरूपण आफू अदालतमा बस्दा त्यसको प्रभाव देखिने भयो।
100% तपाईँसँग मेरो पुरा यसमा असहमति हुने त कुरै छैन।
कुरै छैन,
अब मैले भन्न खोजेको कुरा के भनेदेखि चाहिँ हामीले बङ्गलादेशको प्र्याक्टिस हेरौँ, इन्डियाको प्र्याक्टिस हेरौँ, अरू अरू मुलुकको प्र्याक्टिस हेरौँ, एउटा कुरा हामीले के भुल्नु हुँदैन भनेदेखि चाहिँ प्राइम मिनिस्टरकोमा चाहिँ उसको इन्फर्मेसनको च्यानलहरू चाहिँ अरू संवैधानिक परिषदका सदस्यहरूमा हुँदैन।
हुँदैन।
उसकोमा धेरै इन्फर्मेसन च्यानलहरू हुन्छ, उसकोमा चाहिँ गुप्तचर हुन्छ, उसकोमा सिबिआई हुन्छ, उसकोमा पुलिस हुन्छ, उसकोमा आर्मी हुन्छ। पुलिस आर्मीको पनि आफ्नो आफ्नै फेरि इन्फर्मेसन नेटवर्कहरू हुन्छ, कुट्ने हुन्छ होइन।
विदेशी स्थित कूटनीतिक नियोगको
त्यसले गर्दाखेरि उसले प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि उसले कतिवटा फैसला गर्यो र के डिग्री हासिल गर्यो भन्ने मात्रै चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हुँदैन। कतिपय कुराहरू उसले त्यहाँ डिस्क्लोज गर्दैन, तर उसलाई इन्फर्मेसन हुन्छ। त्यो इन्फर्मेसनले पनि उसको डिसिसन मेकिङमा चाहिँ इन्फ्लुएन्स गरिरहेको हुनसक्छ।
अब गरिसके पछाडि यो जसरी रिट परेको छ नि दिनेश त्रिपाठी, विपिन ढकाल र डाक्टर प्रेम सिलवालको, यसले के गर्छ?
अब यो त अब उहाँले रिटमा लिएर जानुभयो, म्याटर सबजुडिस छ होइन। अब त्यसमा अहिले नै मैले बोलिहाल्नु त मिल्दैन। अब यो चाहिँ अहिले नै मैले नबोले पनि एउटा कुरा चाहिँ के हो भनेदेखि चाहिँ संवैधानिक परिषदमा निर्णय भइसकेपछि त्यो निर्णयबाट चाहिँ निर्वाचित भएको, त्यो निर्णयबाट चाहिँ एउटा चाहिँ होइन, निर्वाचित नभए यो पासै हुन्छ, सुनवाई भएर शपथ खाएर आइसकेपछि मनोज शर्मा, माननीय मनोज शर्माले संवैधानिक इजलासको अध्यक्षको हैसियतले त्यसमा बस्न मिल्दैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ होइन।
निर्वाचित भने पनि हुन्छ, संसदीय सुनवाई पनि त त्यो करिब करिब अब पासै हुन्छ।
तर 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 उहाँ बिना फेरि संवैधानिक इजलास पूर्ण पनि हुँदैन।
अनि उहाँ त निरूपण हुँदैन,
यही समस्या आएर यो संवैधानिक परिषदमा चाहिँ चिफ जस्टिसलाई चाहिँ त्यहाँ राख्नु हुँदैन भन्ने हाम्रो सोचाइ हो, हाम्रो भनाइ हो। खैर अब मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ अब मनोज शर्माको नियुक्ति त भयो, यो कुरा चाहिँ अब संसदले हियरिङ प्रोसेसबाट अनुमोदन भइसकेपछि अलमोस्ट त्यो चाहिँ अब unless it is a clear violation of constitutional law, यो चाहिँ अब रिभ्यूको जुरिस्डिक्सनभित्र त्यति पर्दैन जस्तो लाग्छ होइन।
पर्दैन,
अब यो एउटा भने फियाट एकम्प्ली भन्छ नि, काम गर्यो फत्ते भइसक्यो, अब यसलाई अन्डु गर्न सकिँदैन भनेपछि अब यसबाट चाहिँ हामीले ड्यामेज कम गरेर यसलाई कसरी चाहिँ यसलाई चाहिँ अधिकतम लाभ लिने भन्ने कुरामा हामी जानु।
भइसक्यो, सकिँदैन। अब यसले पार्ने दुईटा असर छ। एउटा चाहिँ डाक्टर मनोज कुमार शर्मा चौथो वरीयताको नियुक्ति हो भने पहिलो भएको थियो भने त्यो एउटा स्वाभाविक हुन्थ्यो, त्यो एउटा निरन्तरता पनि हुन्थ्यो, त्यसमा दलीय पक्षधरता अथवा उहाँको लबिङ भन्ने अर्थ हुँदैन थियो। मनोज शर्मामा त्यो छैन होला, किनभने यो फैसलाको सङ्ख्या आदि इत्यादि हेरौँ भनेका कारणले। तर त्यसकै कारणले भोलि संवैधानिक परिषदको सदस्य पनि हुने र त्यहाँ गरेका नियुक्तिमा प्रधानमन्त्रीको बोलीमा लोली मिलाउने अनि सर्वोच्च अदालतका फैसलामा पनि कार्यपालिकाले हिजो त उहाँ मेयर हुँदाखेरि सबै कुरा चाहिँ अदालतले रोकिदिएको रहेछ, त्यसैले म मेरो अनुकूलको मान्छे राख्छु अथवा मसँग अनुकूल हुने पात्र ल्याउँछु र जसको मसँग नतमस्तकता होस्, म भनेको सरकारसँग भनेर यी दुईटा कुरामा प्रभाव देखियो भने
यो गलत हुन्छ, यो गलत हुन्छ। म यही मञ्चबाट पनि के भन्न चाहन्छु भने बालेन सरकारले यस्तो किसिमको एक्सपेक्टेसन राखेर नियुक्ति गरेको हो भने गलत हो। यो संविधानको उद्देश्य पनि होइन, यो हाम्रो सिस्टम अफ चेक्स एन्ड ब्यालेन्सको उद्देश्य पनि होइन। माननीय मनोज शर्माले प्रधान न्यायाधीश भइसकेपछि उसले आफ्नो अदालतको जुन चाहिँ संरचनालाई मिलाएर जाने एउटा पाटो छ, तर यतापट्टि फेरि यो के छ भनेदेखि चाहिँ संवैधानिक परिषदमा निर्णय प्रक्रियामा उसले आफ्नो देखाउने मेरिट बेस्ड उसको चाहिँ पार्टिसिपेसन होइन, त्यो बडो महत्त्वपूर्ण छ, त्यो एउटा छ। दोस्रो कुरा के छ भनेदेखि चाहिँ मलाई चाहिँ सिनियरिटीको आधारमा फोर्थमा भएको न्यायाधीशलाई चाहिँ मलाई प्रधान न्यायाधीश नियुक्ति गर्नुभयो, तपाईँले मलाई धेरै फेभर गर्नुभयो, त्यसले गर्दा तपाईँले गलत काम गरेकोलाई म विरोध गर्दिनँ भन्न थाल्यो भने it will be a disaster, यो मुलुकको लागि डिजास्टर हुन्छ। त्यसले गर्दाखेरि जुडिसियरीले यदि गभर्मेन्टलाई रुल अफ लको परिधिभित्र राख्न सकेन भने न त यो संविधान रहन्छ, न त यो डेमोक्रेसी नै फलिफाप हुन्छ। यो कुरा चाहिँ बालेन सरकारले पनि बुझ्नुपर्छ, यो कुरा मनोज श्रीमानले पनि बुझ्नुपर्छ। दुइटैको इक्वल रेस्पोन्सिबिलिटी छ। त्यसले गर्दाखेरि के छ भनेदेखि चाहिँ यसमा अब मनोज शर्माले पनि के रियलाइज गर्नु पर्यो, म चाहिँ फोर्थमा भएको श्रीमानलाई चाहिँ प्रधान न्यायाधीशको पदमा पुर्याउने निर्णय गर्यो, त्यसले गर्दा I must very humble enough to accept with more responsibility. मेरो माथि बढी जिम्मेवारी छ, मैले मभन्दा सिनियर जजेसहरूलाई पनि मिलाएर लानुपर्छ र मभन्दा जुनियर जजेसहरूलाई पनि मैले चाहिँ उसको सिस्टममा चाहिँ मिलाएर लानुपर्छ। I cannot act as the boss, I am only first among the equals among the जजेस भन्ने कुराको अनुभूति उहाँले गर्नु पर्यो। किनभने निर्णय गर्ने अधिकार त सबैको बराबर छ। As a head of the judiciary उहाँले चाहिँ, उहाँको दुईवटा रोल छ है तपाईँ। उहाँ चिफ जस्टिसको हैसियतले संवैधानिक इजलासको अध्यक्षता पनि गर्छ र अरू अरू नर्मल डेमा डिभिजन बेन्च, फुल बेन्चहरूमा पनि ऊ बस्छ होइन। त्यो जुडिसियल डिसिजन मेकिङ प्रोसेसमा उसको एउटा भूमिका छ। अर्को चाहिँ ऊ कार्यकारी प्रमुख पनि हो। उसले हाइकोर्टको जजेसहरूको नियुक्तिमा उसको ठुलो भूमिका हुन्छ। उसले न्याय परिषदले सिफारिस गर्ने, न्याय परिषदको अध्यक्षता उसले गर्ने हो। त्यसले गर्दाखेरि न्याय परिषदको अध्यक्षको हैसियतले नियुक्ति गर्दाखेरि जजेसहरूको सेलेक्सन र एपोइन्टमेन्टमा उसले चाहिँ कुनै किसिमको चाहिँ मोलाइजा नगरिकन मेरिट बेस्ड सेलेक्सन गर्यो भन्ने अनुभूति सबैलाई हुनु पर्यो।
अब यसको अर्को पाटो जाउँ। कायमुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान आज सर्वोच्च अदालतमा उपस्थित हुनु भएन। सामान्यतया 9 बजे प्रक्रिया सुरु हुने हो, 11 बजे पश्चात चाहिँ अदालती नियमित प्रक्रिया प्रारम्भ भयो र त्यसमा कायमुकायम प्रधान न्यायाधीश र डाक्टर मनोज कुमार शर्मा बाहेक अरू सबैलाई आज काम दियो, किनभने उहाँ सायद अब संसदीय सुनवाई प्रक्रियासम्म सायद उहाँले कुनै पनि मुद्दा नहेरेकै राम्रो होला, होइन? के छ अभ्यास?
हेर्ने चलन पनि छैन।
त्यस्तो अवस्थामा अब उहाँभन्दा अगाडिका वरिष्ठ सपना मल्ल प्रधान, कुमार रेग्मी र हरि फुयालले के गर्नु होला
अब
अथवा के गर्नु राम्रो हुन्छ?
अब यो बडो इन्ट्रेस्टिङ कुरा छ, किनभने हामीले इन्डियाको प्र्याक्टिस हेऱ्यौँ भने त्यहाँ चाहिँ सिनियरिटी मिचेर कसैलाई चिफ जस्टिस बनाएको छ भने त्योभन्दा सिनियर जजेसहरूले चाहिँ राजीनामा दिएको चाहिँ दृष्टान्तहरू चाहिँ छन्। त्यहाँ चाहिँ त्यसरी उनीहरूलाई सिनियरिटी मिचेर जुनियरलाई चिफ जस्टिस बनायो, सिनियर जजेसहरूले राजीनामा गर्यो। दुई पटक भएको छ।
एउटा 1973मा भएको छ। त्यसपछि पनि एकपल्ट एडिएम जबलपुरको केसमा इन्दिरा गान्धीलाई सोचे अनुसारको फैसला नगरेको कारणबाट कसैलाई चाहिँ सुपरसिड गरेर चिफ जस्टिस बनाइदियो अनि अर्को सिनियर जजले चाहिँ राजीनामा गरेको अवस्था छ। अब हाम्रो नेपालमा के छ भन्दाखेरि तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यही 72 सालको संविधानपछि Deepak Raj Joshi was the senior most जज।
उहाँलाई सुनवाई के अरे उहाँलाई सिफारिस पनि गर्यो,
उहाँलाई संवैधानिक परिषदले सिफारिस गर्यो, तर संवैधानिक यो संसदीय सुनाइमा रिजेक्ट भयो।
संसदीय सुनवाईले
रिजेक्ट भइसकेपछि उहाँ चिफ जस्टिस हुन पाउनु भएन, तर उहाँले राजीनामा दिनु भएन। उहाँले म होइन, म न्यायाधीश भएर बस्छु भनेर बस्नुभयो होइन। This is one example. अब यो सुपरसेसन भइसकेपछि पनि सिनियर जजहरूले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यो चाहिँ कानुनी कुरा होइन, यो उहाँहरूको व्यक्तिगत उहाँहरूले डिसाइड गर्ने कुरा हो।
होइन,
अब उहाँहरूलाई बसेर काम गर्नलाई कानुनले छेकबार छैन, उहाँहरूको भूमिका महत्त्वपूर्ण पनि छ। अब सपनाले के गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, अरू दुईजना भन्दा पनि सपनाको कुरा चाहिँ महत्त्वपूर्ण हो।
She was
She was the acting chief justice अहिलेसम्म पनि छ भनौँ न होइन। मनोजको हियरिङबाट कन्फर्म भएर राष्ट्रपतिले शपथ नदिएसम्म सपना प्रधान मल्ल चाहिँ अझै पनि एक्टिङ चिफ जस्टिस हो। त त्यसले गर्दाखेरि अब सपना श्रीमानले अब होइन ठिकै छ, अब म हुनुपर्ने हो, मेरो राइट थियो, मेरो राइट त नभनौँ, परम्पराअनुसार मलाई बनाउनु पर्ने हो, मलाई बनाएन, तर म यसलाई चाहिँ इगो इस्यु बनाउँदिनँ, म कन्टिन्यू गर्छु भन्नु पऱ्यो भने उहाँले कन्टिन्यू गर्न सक्नुहुन्छ।
राइट त नभनौँ,
त्यो चाहिँ छ।
अरू दुईजनाको हकमा त धेरै ठुलो समस्या होइन,
उहाँहरूको त्यति ठुलो समस्या भएन। उहाँ त वो रोल क्रममा उसलाई नियुक्ति हुनुपर्ने व्यक्तिहरू होइन नि त, होइन, पछि त थियो होइन।
अहिले होइन, पछि त थियो, फेरि
अब तर अब जस्तो हरि श्रीमानको त मनोज श्रीमानले पनि केही पदावधि बाँकी राखेर जान्छ नि त, त्यसपछि चिफ जस्टिस हुन सक्छ।
त्यस हो त, त्यस पछाडि 3 वर्ष यदि अब अहिले गरे जस्तै मुद्दाको सङ्ख्यालाई आधार मान्दो रहेछ सरकारले र भोलि पनि मानिलिउँ त्यो 6 वर्ष पछाडि पनि यही पार्टीको सरकार आयो भनेपछि चाहिँ मुद्दा चाहिँ छिटो छिटो फैसला हुने भयो होइन?
त्यो चाहिँ गलत हुन्छ भन्नुहोस्। सर्वोच्च अदालतले मुद्दाको फैसला गरेर सङ्ख्या बढाउने चाहिँ होइन, सर्वोच्च अदालतले राम्रो राम्रो फैसला गरेर नजिर कायम गरेर त्यो
राम्रो राम्रो नजिर कुरा गर्ने हो भने त यो 6 जना मध्ये सबैभन्दा राम्रो नजिर त तिलप्रसाद श्रेष्ठको थियो नि,
उहाँको कुरा गर्दाखेरि मलाई उहाँ सिनियर मोस्ट हो एमङ the six उमेरमा पनि है।
उमेरमा पनि, किनभने भलो उहाँ अवकाश हुँदै हुनुहुन्छ।
उहाँलाई पहिल्यै नियुक्ति गर्नुपर्ने हो, उहाँ पछि नियुक्ति हुनु पाएर उहाँलाई पनि असर चाहिँ परेको छ। खैर उहाँ पनि तर उहाँ सुन्नुहोस् न, होइन उहाँ राम्रो निर्णय पनि गर्ने हो, उहाँ फास्ट पनि हो।
कसैले त चर्चा गर्थे नि तिलप्रसादजीलाई गर्ला कि भन्ने पनि थियो नि अहिले, दुइटै हो।
तर म के भन्छु भने मुद्दाको सङ्ख्याबाट चाहिँ जानु चाहिँ गलत परम्परा हो। किनभने सर्वोच्च अदालतले सङ्ख्यामा आफ्नो प्रभुत्व देखाउने होइन कि क्वालिटीमा देखाउने हो। उसले एउटा निर्णय राम्रोसँग गरेर एउटा नजिर कायम गर्यो भने त्यो नजिरको आधारमा 17-18वटा हाइकोर्ट र 75-76वटा जिल्ला अदालतमा हजारौँको सङ्ख्यामा रहेको मुद्दा चाहिँ राम्ररी डिस्पोज हुन्छ कि।
तपाईँ व्यक्तिगत रूपमा अग्रजका दृष्टिकोणले सपना श्रीमानलाई के सुझाव दिनुहुन्छ?
अब म त यसमा ठ्याक्कै यसो त भन्दिनँ, किनभने उहाँको व्यक्तिगत अधिकारलाई उहाँलाई अप्ठ्यारो पर्ने म कुनै पनि काम गर्न चाहन्न। अब उहाँको इच्छाको कुरा हो।
न्यायालयको स्वास्थ्यका लागि के राम्रो हुन्छ?
उहाँले अब उहाँलाई लाग्छ है, अब म फ्रेङ्कली भनौँ, उहाँलाई लाग्छ कि उहाँलाई अन्याय नै भएको हो भन्ने लाग्छ भने उहाँले छोड्नुपर्छ।
अरू दुईजनाले त पर्दैन।
अहिले अरू दुईजनाले पर्दैन।
अब यस्तो अवस्थामा चाहिँ चौथो वरीयताकोमा आफू आए पछाडि डाक्टर मनोज कुमार शर्माको चाहिँ कस्तो किसिमको मनस्थिति, व्यवहार र सँगसँगै अग्रजसँग गरिने
अब
एटिच्युड भन्छ नि, कस्तो हुनुपर्छ?
मनोज आफै पनि एउटा चाहिँ अब पिएचडी गरेको मान्छे हो होइन, प्र्याक्टिसबाट आएको हो र उसले अहिलेसम्म सर्वोच्च अदालतमा बसेर काम गर्दाखेरि कुनै विवाद आएको छैन, निर्णयहरू राम्रै गरेका छन् होइन। तर त्यो एउटा पाटो भयो भनेदेखि चाहिँ अब न्यायपालिकाको नेतृत्वमा बसेर काम गर्दाखेरि बेन्चमा बसेर काम गर्ने मात्रै होइन उसको काम, उसले त्यो संस्थाको नेतृत्व दिने काम गर्दाखेरि उसले आफ्नो सिनियर जुनियर जजेसहरू र उसको चाहिँ ब्युरोक्रेसीहरूलाई र यो न्याय माग्न आउने चाहिँ मुद्दाका पक्षहरूलाई र बारलाई उसले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि होइन, एक्ज्याक्टली, एकदम भिजनसहित उसले एकदमै रेस्पोन्सिबल भएर कुनै किसिमको एरोगेन्स नराखिकन अझ बढी चाहिँ रेस्पोन्सिबल र अलिकति एकाउन्टेबल भएर, हम्बल भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो पनि सम्मानसहित, उदारतापूर्वक।
नभए उसलाई गाह्रो पर्न सक्छ, किनभने ऊ नियमित प्रक्रियाबाट भएको प्रधान न्यायाधीश नभएर जम्प गरेर आएको हो नि त, सुपरसिड गरेर आएको न्यायाधीशलाई उसको लेजिटिमेसी कायम गर्नलाई उसले अझ राम्रो पर्फर्म गरेर देखाउनुपर्छ।
अर्को अब यसको सकारात्मक पाटो चाहिँ 40 वर्ष यता सबैभन्दा लामो प्रधान न्यायाधीश मनोज कुमार शर्मा हुँदै हुनुहुन्छ, पूर्ण कार्यकाल 6 वर्ष। त्यसले उहाँमा त्यो क्षमता, त्यो किसिमको दृष्टिकोण र अभिभावकत्व हुन सक्यो भने त एउटा छलाङ मार्छ नि त न्यायालयले पनि।
यसको राम्रो र नराम्रो पक्ष दुइटै हुनसक्छ। एउटा राम्रो पक्ष के भनेदेखि उसको 6 वर्षको टेन्योर छ, उहाँको 6 वर्षको टेन्योर छ। 6 वर्षको टेन्योर भएको मान्छेले सुप्रिम कोर्ट र जुडिसियल सिस्टमलाई रिफर्म गर्ने र यसलाई
बालेन सरकारभन्दा पनि लामो कार्यकाल भयो
ट्र्याकमा ल्याउनलाई उसलाई प्रशस्त टाइम छ। त्यसले गर्दाखेरि उसले लङ टर्म भिजनसहित काम गर्न सक्छ, एउटा सबल पक्ष। तर दोस्रो प्रब्लम के छ भनेदेखि चाहिँ धेरै लामो समयसम्म, अब मैले तपाईँलाई के भन्छु भनेदेखि चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर 6 वर्षको अवधिमा यदि उसले डेलिभरी गर्न सकेन भने
अथवा गलत गर्यो, दिशा गलत भयो।
दिशा गलत गर्यो भने उहाँलाई त्यहाँ बसिरहन गाह्रो हुन्छ। मैले तपाईँलाई यो किन भने भनेदेखि चाहिँ एभरेस्टको चुचुरोमा पुग्न चाहिँ गाह्रो छ, पुगिसकेपछि त्यहाँ धेरै देर बस्न पनि गाह्रो छ कि, धेरै च्यालेन्जिङ सिचुएसन हुन्छ एज अ चिफ जस्टिस। त्यसले गर्दाखेरि मनोज श्रीमानले न्यायाधीश भएर काम गर्दा जति मेहनत गरेको थियो नि, त्योभन्दा धेरै बढी मेहनत चाहिँ गर्नुपर्छ, धेरै चाहिँ उसले चाहिँ बुद्धि पुर्याउनुपर्छ निर्णयहरू गर्दाखेरि, र उसले चाहिँ आफ्नो भूमिकालाई भुल्न हुँदैन। यो इन्डिपेन्डेन्ट जुडिसियरीलाई उसले चाहिँ बरकरार राखेको चाहिँ अनुभूति चाहिँ सबैलाई हुनुपर्छ। यदि उहाँले यो इन्डिपेन्डेन्ट जुडिसियरीलाई चाहिँ बालेनकोमा लगेर बुझाएको या कमिटेड जुडिसियरी, इन्डिपेन्डेन्ट जुडिसियरीलाई कमिटेड जुडिसियरीमा कन्भर्ट गर्यो भन्ने यदि कुनै किसिमको अनुभूति हुन्छ भनेदेखि चाहिँ उहाँलाई गाह्रो हुनसक्छ, बारबाट पनि विद्रोह हुनसक्छ र उहाँको बारेमा धेरै टिक्का टिप्पणी प्रेसमा पनि आउन सक्छ, उहाँलाई कन्टिन्यू गर्नु पनि गाह्रो हुनसक्छ। त्यसले गर्दाखेरि म अहिले नै उहाँलाई कुनै किसिमको भ्यालु जजमेन्ट त गर्दिनँ।
यद्यपि सर्वोच्चमा बालेनको क्रमभंगता भनेको चाहिँ दलीयकरण हुन्छ कि शुद्धीकरणको प्रस्थान बिन्दु हुन्छ?
उहाँले क्रमभङ्ग गर्न खोजेको मैले बुझे अनुसारै बालेनले अहिले जति पनि पुरानो दलहरूले जति पनि उनीहरूको पकड विभिन्न इन्स्टिट्युसनमा पकड कायम गर्नलाई जुन किसिमले उनीहरूले चाहिँ सञ्जाल फैलाइरहेको थियो, त्यो सञ्जाललाई ध्वस्त पार्ने उनीहरू अभियानमा छन्। यो डिकन्स्ट्रक्ट गर्ने भन्छ नि, डिकन्स्ट्रक्ट गर्ने प्रोसेसमा छन्। त्यो डिकन्स्ट्रक्ट गर्दै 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 जाँदाखेरि उहाँहरूको टार्गेट एरिया जुडिसियरीमा पनि परेछ। यो डिकन्स्ट्रक्सनको उसको चाहिँ अभियानको एउटा कडी हो जस्तो मलाई लाग्छ, होइन? ठिक छ, गर्न सकिन्छ, राम्रो कुरालाई हामीले सहयोग पनि गर्नुपर्छ। तर बालेनले म यो न्यायपालिकालाई तलाउँछु र मैले भनेबमोजिम काम गर्ने गरिकन टिम गर्छु भनेर सोच्छ भने त्यो गलत हो। तर बालेनले यो न्यायपालिकाले चाहिँ न्याय इन्साफ गर्नुको सट्टा चाहिँ दलको चाहिँ एउटा चाहिँ विङको रूपमा काम गर्यो, नेताहरूको चाकरी गर्यो, दलको पक्षमा काम गर्यो, यसलाई बन्द गर्छु, यसलाई साँच्चै नै स्वतन्त्र न्यायपालिका रूपमा विकसित गर्छु, गर्नलाई म सहयोग गर्छु र फेसिलिटेट गर्छु भन्छ भने त्यो चाहिँ सकारात्मक कुरा हो। अब मनोज श्रीमानको बालेनको भनाइ चाहिँ के हो भनेदेखि चाहिँ यो धेरै दलीयकरण भयो, यसलाई चाहिँ अब दलीयकरणबाट मुक्त गर्नुपर्छ भन्ने उसको पवित्र उद्देश्यसँग मेल खाने गरिकन मनोज श्रीमानले काम गर्दासम्म हामीलाई आपत्ति छैन। तर बालेन सरकारले जे काम गर्दाखेरि पनि त्यसको मेरिटमा नहेरिकन, लिगालिटी नहेरिकन उसलाई म चाहिँ समर्थन गर्छु र उसलाई म चाहिँ डिफेन्ड गर्छु, उसको निर्णयहरूलाई म चाहिँ बचाउँछु भन्ने एटिच्युडबाट गयो भने चाहिँ त्यो चाहिँ हामीलाई दुःख लाग्दो, त्यो चाहिँ एक्सेप्टेबल हुँदैन भनौँ।
हामी कहाँ हरेक नियुक्ति पुरै कञ्चन, निष्पक्ष, निर्विवादित हुँदैन। अहिले सपना श्रीमान नै भएको भयो भने पनि धेरै कुरा चल्थे। हिजै दिउँसोदेखि चल्न थालेको छ। अस्तिका दिनसम्म कसको नाम चर्चामा थियो भने 6 जना पनि नागेर आउँछ कि, सुनिल पोखरेलकै पो आउँछ कि, किनभने उहाँ चाहिँ रविको पक्षको वकिल हुनुहुन्थ्यो र पछि न्यायाधीश हुनुभयो भन्ने ढङ्गका पनि चर्चा भए। तर यो एक साताका सर्वाधिक चर्चामा सबैभन्दा कार्यदक्षता भएको, करियर दृष्टिकोणले आएको र ऊ हिजो वकिल थिएन, कुनै पार्टीसँग आबद्ध पनि थिएन अथवा पार्टीको आबद्धता केही पनि प्रश्न नभएको भनेर तिलप्रसाद श्रेष्ठ हुने, कार्यकाल छोटै भए पनि भदौसँग भए पनि त्यसले राम्रो सन्देश दिन्छ भन्ने थियो। हिजो बिहानदेखिका चर्चा चाहिँ होइन सपना श्रीमान नै हुने, किनभने पार्टीभित्र रवि पक्षले चाहिँ वरिष्ठता नमिचौँ, उहाँ महिला पनि हो, ऐतिहासिक रूपमा सुशीला कार्की पछाडि दोस्रो महिला प्रधान न्यायाधीश, हार्वर्डको स्कलर भएको, उहाँ 64मा संविधान सभामा विज्ञका रूपमा एमालेको कोटामा पर्नुभयो होला, तर राजनीति बेगरको मान्छे त को हुन सक्छ र भनेर भनिएको। तर त्यसका बावजुद पनि बालेनको अडानका कारणले गर्दाखेरि अहिले मनोज शर्मा हुनुभएको छ होइन। यो आलोकमा कस्तो चर्चा चल्न थालेको छ भने मनोज शर्माको चाहिँ सम्बन्ध, मनोज शर्मा पहिले उच्च अदालतमा हुनुहुन्थ्यो, त्यहाँबाट उहाँ अवकाश हुनुभयो अथवा त्यहाँ छोड्नु पर्यो। त्यस पश्चात चोलेन्द्र श्रीमान डाक्टर के अरे चोलेन्द्र शमशेर जबरालाई चाहिँ दामोदर शर्माले सर्वोच्च अदालतमा ल्याउनु भयो। दामोदर शर्माले ल्याएको त्यो गुण चाहिँ उहाँको भतिज मनोज शर्मालाई ल्याएर चोलेन्द्र शमशेरले गुण तिर्नुभयो र त्यही गुण अहिले अब मनोज शर्माले अझै यसलाई यो अलिअलि अफवाह, अलिअलि अतिरञ्जना र कति यथार्थ हो, तपाईँले कति उत्तर दिनुहुन्छ, तर खुला प्रश्न त भन्नु पर्यो। सर्वोच्च अदालतमा लामो समयसम्म पछिल्लो 2-3 दशक यता पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र उहाँको वर्चस्व थियो। उहाँ न्यायालयमा भए पनि नभए पनि, अवकाश भए पश्चात पनि अदालतका धेरै न्यायाधीश र निर्णय प्रक्रिया प्रभावित गराउनुहुन्थ्यो भन्ने चर्चा र त्यसको अर्को इतर पक्षमा लोकमान सिंह कार्की अदालतमा नभए पनि दामोदर शर्मा, डाक्टर चोलेन्द्र शमशेरहरूले चाहिँ डार्क समूह बनाएर समानान्तर रूपमा कसको लडाइँको जित हो भन्दाखेरि अहिले चाहिँ त्यो पक्षको जित हो भन्ने चर्चा छ।
यो चाहिँ सबै ग्रे एरियाका कुराहरू हुन् हैन। अब यो कुरा चाहिँ सत्य हो, तपाईँले भन्नुभएको कुरा चाहिँ सर्वोच्च अदालतमा नियुक्ति हुनलाई कि त कुनै रुलिङ पार्टीको नेताको सिफारिस चल्छ, कि त न्यायपालिकाभित्रकै सिनियर जजेसहरूको भनसुन चल्छ, कि त जसले अहिलेको तत्कालको प्रधान न्यायाधीशलाई जसको सिफारिसमा र जसको भनसुनमा चाहिँ नियुक्ति भयो उसलाई चाहिँ तिमीलाई मैले नियुक्ति गरिदिएँ, अब तिमीले मेरो चाहिँ ऋण तिर भनेर मेरो एउटा फलाना क्यान्डिडेट छ उसलाई नियुक्ति गर भन्ने चाहिँ त्यो प्र्याक्टिसमा चाहिँ थियो, छ पनि, अहिले पनि केही हदसम्म छ भन्छु म। त्यो क्रममा चाहिँ सायद मनोजको पनि त्यसमा चाहिँ केही छ कि भन्ने तपाईँले जुन चाहिँ आशंका उठाउनुहुन्छ त्यसलाई म छ पनि भन्न सक्दिनँ, छैन म त्यसमा फ्याक्ट
मेरो आफ्नो मनगणन त्यो होइन, न्यायिक वृत्तको पूर्व अवकाश भइसकेका वर्तमान न्यायाधीशसँगका गोपनीयताका आधारमा गएका संवादलाई मैले यहाँ राखेको।
वृत्तको त्यो भनाइ छ। त्यही त मैले तपाईँलाई के भन्दैछु भनेदेखि चाहिँ हर न्यायाधीशहरू नियुक्ति हुँदा उसले कसै न कसैलाई चाहिँ गुण तिर्नुपर्ने, गुण लगाएर गुण तिर्नुपर्ने गरिकन गुण लगाएर ल्याएको हुन्छन्। यसमा कोही पनि अछुतो छ मलाई लाग्दैन। तर के छ भनेदेखि चाहिँ अब जस्तै भनौँ न, सपना श्रीमान पनि कसैको गुणबाट भएको हो, कसैले त उसलाई नल्याइदिएको भए उसको हुने स्थिति थिएन होला त्यति बेला। तर उसले गुण तिरेरै बस्नुपर्छ भन्ने छैन कि ऊ एपोइन्टमेन्ट भइसक्यो उसले इन्डिपेन्डेन्टली काम गर्नुपर्छ। मैले तिमीलाई गुण लगाएँ, तिमी मलाई गुण तिर भन्न आउनेलाई उसले भन्न सक्नुपर्छ।
कि I am independent जज, नियुक्ति भइसकेपछि म कसैलाई गुण तिर्न चाहिँ आएको होइन भनेर भन्न सक्नुपर्छ। अब यो डिप स्टेटको कुरा छ नि, जुडिसियरीमा पनि डिप स्टेट छ भन्ने चाहिँ व्यापक छ होइन, न छैन भनेर म पनि भन्न सक्दिनँ।
तपाईँको नाम आयो कल्याण श्रीमान, मैले माफी चाहेँ, तर सबैले भन्छन् है त्यस्तो नहोस्,
त्यस्तो नहोस् होइन। अब तर के छ भनेदेखि चाहिँ यो गलत कुरा हो, यसलाई कन्टिन्यू गर्नु हुँदैन, कसैले पनि यसलाई प्रोत्साहन दिनु हुँदैन भन्ने। हामी त आइडियल कुरा, हामी त प्रोफेसर हौँ, हेर्नुहोस्, पढाउने हो, हामी चाहिँ प्र्याक्टिस गर्ने लयर हो, तर हामी चाहिँ पोलिटिक्स गर्ने होइन। त्यसैले गर्दाखेरि हामीले आइडियलको कुरा पनि अलिकति बढी गर्छौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरू पत्रकारहरू, तपाईँहरू मिडियाकर्मीहरूले हामीलाई अलिकति, हामी अलिकति युटोपियन, अलिकति आइडियलिस्टिक पनि कुरा गर्छौँ, गर्नु पनि पर्छ। हामीले आइडियलिस्टिक कुरा गर्नु छोडेपछि त सिद्धिहाल्यो नि यो समाज त।
हिजो सुशीला कार्कीको त्यति चर्को प्रतिक्रिया आउनुका पछाडि काहीँ न काहीँ, म यति वाक्य पनि टुङ्ग्याइनँ, यो धेरैले बुझ्नुहुन्छ न्यायिक वृत्तमै, किनभने स्वयं डिस्कटमा सुशीला कार्कीको नाम सिफारिस भयो, त्योभन्दा अगाडि बालेनको थियो प्रधानमन्त्री चुनावी सरकारको। जब बालेनले सुशीला कार्कीलाई अनुमोदन गर्नुभयो त्यस पश्चात सुशीला सर्वसम्मत रूपमा प्रधानमन्त्री हुनुभयो। सुशीला कार्कीलाई राष्ट्रिय आमाका रूपमा जहिले अहिले मात्रै होइन, चुनाव सकिए पश्चात समेत त्यो किसिमको सम्मान सार्वजनिक रूपमै बालेन शाहले गरेको हो। र अहिले त्यो सिफारिस गरे पश्चात चाहिँ सुशीला कार्कीको जुन किसिमको आक्रोशपूर्ण प्रतिक्रिया आयो, सरकार पखलास यसको तैँले फल पाउँछस् भनिसके पश्चात मैले अघि कल्याण श्रीमानको जोडेर त्यसको काहीँ न काहीँ त्यो लिगेसीको क्रमभंगता भयो कि
गर्नै खोजेको हो कि भन्ने पनि वृत्तमा छ है तपाईँको। अब यसमा जान चाहन्न होइन, तर what ever it is, अब हाम्रो चाहिँ अब यो अब मनोज श्रीमानको त अब सायद
धेर थाहा पाएपछि सोध्न पनि कठिन हुन्छ र तपाईँलाई उत्तर दिन पनि कठिन हुन्छ के, ग्रे एरिया भन्छ नि।
कठिन हुन्छ, किनभने सबै हामी चिन्ने जाने नै हुन्छ, हामी साथीभाइ नै हुन्छौँ होइन।
अनभिज्ञ भएर प्रारम्भिक कालको पत्रकारिता गर्दा चाहिँ सुनेका सबै कुरा सोध्न मन हुन्थ्यो, तर अहिले सोध्यो भने यसले अदालतलाई के असर गर्छ, भोलि त्यो व्यक्तित्वलाई के असर गर्छ। हामीले संवाद गर्नु भने त बौद्धिक विलास मात्रै होइन नि त, हाम्रो पनि त एउटा मर्यादा छ, दायित्व छ, जवाबदेहिता छ। हामीले के गर्यौँ त यो पेसामा बसेर? जीविकोपार्जन मात्रै गर्ने त एउटा हाम्रो जिम्मेवारी छैन त, कर्तव्य छैन त, दायित्वबोध छैन त, उत्तरदायित्व छैन त। त्यही भएर पनि मैले योभन्दा बढी नगिजोलेको। तर खुला प्रश्न हो, फेरि प्रश्न त राखिदिनु पर्यो।
अब एउटा कुरा, अब जाँदा जाँदै अब सायद तपाईँहरूको समय पनि सक्दैन होला, म एउटा के कुरा राख्न चाहन्छु भनेदेखि यो सम्पूर्ण समस्याको जड के हो भनेदेखि चाहिँ हाम्रो चाहिँ न्याय परिषद हो है। न्याय परिषदको जुन किसिमको कम्पोजिसन छ नि, त्यसले गर्दा समस्या छ। किनभने त्यहाँ नेपाल बारले प्रतिनिधि पठाउँछ, त्यसपछि प्रधानमन्त्रीको तर्फबाट एउटा कानुनविद भनेर नियुक्ति हुन्छ, अनि त्यसपछि त्यहाँ एउटा चाहिँ के हुन्छ भनेदेखि चाहिँ कानुन मन्त्री हुन्छ, 3 जना भयो। अनि त्यसपछि आएर चाहिँ प्रधान न्यायाधीश र सिनियर मोस्ट जज, 5 जनाको न्याय परिषद हुन्छ। त्यहाँ मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार चाहिँ के छ भनेदेखि चाहिँ कानुन मन्त्रीको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ त्यहाँ। किनभने कानुन मन्त्रीले नेपाल सरकारको प्रतिनिधित्व गर्छ र कानुन मन्त्रीले न्याय परिषदमा जुन किसिमको इन्फ्लुएन्स गर्छ नि, त्यो इन्फ्लुएन्स चाहिँ धेरै हेभी हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्या हो। अब अहिलेको कानुन मन्त्रीले कसरी बिहेभ गर्छ, कसरी आफैलाई प्रस्तुत गर्छ, त्यो कुरो त हामी भन्न सक्दैनौँ। तर विगतको अनुभव हेऱ्यो भने कानुन मन्त्री चाहिँ के छ भने रुलिङ पार्टीको चाहिँ रिप्रेजेन्टेटिभ हो त्यहाँ। अनि त्यसले चाहिँ भागबन्डाको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ उसको की रोल हुन्छ है। अनि बारले पठाउने प्रतिनिधि पनि एउटा पोलिटिकल इन्टरफियरेन्सको एउटा प्रब्लम हो। किनभने मैले तपाईँलाई यो कुरा किन भन्छु भनेदेखि चाहिँ म आफै पनि सर्वोच्च बारको अध्यक्ष भइसकेको मान्छे, सर्वोच्च बारको अध्यक्ष हुनलाई हाम्रो पनि एउटा चाहिँ ग्रुप ग्रुपबाट एउटा टिकट माग्नुपर्ने हुन्छ। तर सर्वोच्च बारको क्यान्डिडेटको सेलेक्सनमा पार्टीको नेताहरूले कहिले पनि इन्टरफियर गरेको हामीलाई अनुभव छैन। तर नेपाल बारको क्यान्डिडेटको सेलेक्सनमा टप डाउनबाट सेलेक्सन भएर आउँछ, पार्टीबाट सेलेक्सन भएर आउँछ। किन भनेदेखि चाहिँ नेपाल बारले प्रतिनिधि पठाउँछ जुन न्याय परिषदमा, अनि त्यो न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशदेखि लिएर हाइकोर्टको जज, चिफ जजदेखि लिएर प्रधान न्यायाधीश समेत हुने क्यान्डिडेटहरूको सिफारिस गर्छ।
त्यहाँ उसले प्ले गर्नु परेको हुन्छ क्या। त्यसले गर्दाखेरि यो अब यो न्याय परिषदै यदि संविधान संशोधन गरेर हटाइदिए र इन्डियामा जस्तो कलेजियम सिस्टम, प्रधान न्यायाधीश र अरू चारजना चाहिँ सिनियर मोस्ट जजले चाहिँ गभर्मेन्टलाई चाहिँ जे सिफारिस गर्छ त्यही अनुसार चाहिँ राष्ट्रपतिले नियुक्ति गर्ने सिस्टम ल्याइदिए भने सिनारियो त अर्कै हुन्छ होला फेरि।
जरो काट्ने भनेकै त्यही हो, त्यहीँबाट सुरु गर्नुपर्छ। यदि साँच्चीकै शुद्धिकरण गर्ने हो भने यसरी यो भागबन्डा गरियो, वरिष्ठतालाई मिचियो भन्ने कुरा पनि आउँदैन के। अब त्यतापट्टि गर्नलाई अब सरकारलाई हामीले सिफारिस गरौँ, संसदलाई पनि, किनभने त्यो त संशोधन गर्नु पर्यो।
अब त्यो चाहिँ अब छलफलको विषय छलफलको विषय चाहिँ छ,
अर्का दुईटा अहिलेका अब सम्मान्य हुँदै गर्नुभएका प्रधान न्यायाधीशका विषयमा दुईटा म फेरि स्मरण गराउँछु। एउटा त बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा लगायतले मनोज शर्माकै योग्यताका विषयमा प्रश्न उठाएर म उहाँले फैसला गर्ने अथवा उहाँ इजलास हुने म बेन्चमै बहस गर्दिनँ भनेका प्रशस्त उदाहरण छन्। त्यसैले त्यो विभाजन चाहिँ त्यहाँभित्रको पक्षधरता नभएका होइनन्, किनभने शम्भु थापाको जस्तो व्यक्तित्वले त्यसो भन्नु र त्यो गर्नुका पछाडि त्यसमा उहाँको आग्रह थियो कि उहाँको सदीक्षा थियो कि सदाशयता थियो कि अथवा पूर्वाग्रह थियो, त्यो म खालि प्रश्न मात्रै गरेँ, यसको उत्तर दिनु परेन। र दोस्रो चाहिँ उहाँ पुनरावेदन अदालतमा सिफारिस हुँदाखेरि विशेष गरी उच्च अदालतमा नियुक्त भए पश्चात चाहिँ मनोज कुमार शर्मा एमालेको पार्टी कार्यालय भूकम्पले ढलाउनुभन्दा अगाडि बल्खुमा थियो, बल्खुमा उहाँ पुग्नु भएको धन्यवाद दिनका लागि एमाले सिफारिस गरेर भन्ने समाचारहरूका अर्धकट्टी अहिले पनि छ्यापछ्याप्ती भेटिन्छन्।
भेटिन्छन्। त्यसमा म दुईवटा कुरा राख्न चाहन्छु। एउटा त कल्याण श्रीमानको पालामा 11 जना सुप्रिम कोर्ट जजहरू नियुक्ति भयो, इन्क्लुडिङ अहिलेको एक्टिङ चिफ जस्टिस सपना प्रधान मल्ल। त्यति बेला पनि मिड नाइट एपोइन्टमेन्ट भएको, विवादित छ त्यो, होइन। दोस्रो कुरो, सुशीला श्रीमान प्रधान न्यायाधीश हुँदाखेरि पनि हाइकोर्टको जजेसहरू एपोइन्ट गर्दाखेरि पनि धेरै विवादित छ। जजेसहरूको लिस्ट चाहिँ पार्टी कार्यालयहरूबाट चाहिँ प्रस्तुत भएकोमा त्यसैको आधारमा नियुक्ति गर्यो भनेर मिड नाइट एपोइन्टमेन्ट भएको थियो। यो दुईवटा मिड नाइट एपोइन्ट धेरै विवादित छन्, होइन। अब यो सबै इतिहास केलाएर अहिले हेऱ्यो भने त्यसको कुनै लिमिट छैन, होइन। तर हामीले एक्सपेक्ट
इतिहासले पाठ सिकाउँदैन, दण्ड मात्रै दिन्छ,
दण्ड मात्रै दिन्छ। त अब हामीले एक्सपेक्ट अब त्यो भइसकेको कुरामा हामी कोतल्ने होइन, तर अब बालेनले त अबको कुरा हेर्ने हो नि त,
होइन? सुधार्न त खोतल्नै पर्यो नि। अबको पनि त हिजोको इतिहासको आलोकमा त हेर्ने हो नि।
आलोक चाहिँ हेर्नुपर्छ। तर के छ भनेदेखि चाहिँ कसैले सुध्रिन्छु सुधार्छु भन्छ भनेदेखि मौका त एकपल्ट दिनैपर्छ, हाम्रो विकल्प पनि त छैन नि त। त्यसैले गर्दाखेरि यी सबै इतिहासको आलोकमा चाहिँ अब काम गर्दै जाँदाखेरि त्यो कुरा नदोहोरियोस् भनेर हामीले गर्ने हो। तर त्यो इतिहासको आलोकमा यस्तो भएको थियो भनेर चाहिँ सबै कुरो चाहिँ एभ्रिथिङ अन्डु गरेर रिस्टार्ट गर्न पनि त सकिँदैन नि त, किनभने यो इन्स्टिट्युसन
मैले यो मनोज शर्मा सम्मान्य हुँदै गर्दाखेरि उहाँलाई कार्यकालको शुभकामना, शुभेच्छा, 6 वर्ष न्यायालयले साँच्चीकै राम्रो होस्, कार्यपालिकाको छाया नपरोस्, तपाईँ न्याय परिषदमा हुँदाखेरि न्यायालयलाई गर्ने शुद्धिकरण र न्याय चुस्ततादेखि लिएर संवैधानिक परिषदमा हुँदाखेरिको त्यो सम्यक दृष्टिमा होस्, त्यसमा प्रश्न भएन। तर प्रश्न के हो भने सपना मल्ल प्रधानलाई हिजो एमालेकी सांसद थियो भनेर नचाहिँदो रूपमा सोसल मिडियामा डाम्ने उहाँहरूकै पक्षधरका मान्छेले, कुमार रेग्मीलाई नेपाली कङ्ग्रेसको महासमिति सदस्य र महाधिवेशन प्रतिनिधि थिइस् भनेर भन्ने, हरिप्रसाद फुयाललाई महान्यायाधिवक्ता एमालेको प्रधानमन्त्री थिइस् भनेर भनिरहँदा त त्यो एमालेकै कोटाबाट सिफारिस भएर धन्यवाद दिन त जानुभएको रहेछ नि त।
त्यो
त्यसैले त्यो पहिले के थियो त्यतापट्टि नगरौँ, हल्लीखल्ली नगरौँ, आए पश्चात के हो त्यो चाहिँ मूल कुरा हो भन्न खोजेको के।
त्यो त्यो फ्याक्ट हो। हामीले भनेको पनि त्यही हो। उसको नियुक्ति हुनुभन्दा अगाडि ऊ के थियो, उसले के गर्यो भन्ने कुरो आलोकमा त हेर्नु त पर्छ, तर त्यसप्रति चाहिँ सचेत मात्रै हुने हो, तर उसलाई काम गर्न नदिने चाहिँ होइन। उसले उसको आलोकलाई ब्याकग्राउन्डमा माइन्डमा राखेर उसले अब गर्ने कामहरूको लेखाजोखा गर्ने हो, तर उसको आलोकको कन्टेक्स्ट भन्दा अहिले गरेको काम कुरोमा खासै त्यसको चाहिँ प्रभाव चाहिँ आलोकको प्रभाव चाहिँ अहिले उसको काम गराइमा पनि देखिन्छ भन्ने चाहिँ त्यो चाहिँ प्रश्न चिन्ह आउँछ त्यहाँ।
त्यसपछि चाहिँ
किनभने मैले पक्षधरका विषयमा पटक पटक भन्छु, दर्शकलाई वाक्क पनि लागिसक्यो होला। 17 सालदेखि 46 सालको बीच भनेको सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भएको विषय थियो, न्यायालयमा पनि त्यस्तै नै हुन्थ्यो होला। 46देखि अहिले 82सम्म पनि यो चुनाव नहुन्जेलसम्म सबै एमाले कङ्ग्रेस माओवादीकै समय हो, त्यसैले त्योभन्दा बाहिर भेटिँदैन थिए। त्यसैले त्यो थिस् भनेर भन्नुभन्दा पनि उसले व्यावसायिक रूपमा काम गरे पश्चातका उसका व्यवहार, कर्म र नजिर के छन् त्यो हेर्नु पर्यो।
हेर्नुपर्ने चाहिँ इन्डिपेन्डेन्स बिगिन्स आफ्टर एपोइन्टमेन्ट भन्छ। ऊ एपोइन्टमेन्ट भइसकेपछि उसको पर्फर्मेन्स के भयो, उसको व्यवहार के हो, उसको कन्डक्ट के भयो न्यायाधीशहरूको, it's very important. अब न्यायाधीशहरूको कोड अफ कन्डक्ट एकदम टफ हुन्छ। उनीहरू एकपल्ट एपोइन्ट भइसकेपछि उनीहरूले जसरी हामी वकिलहरूले फ्रिडम पाउँछ त्यो फ्रिडम उहाँहरूलाई हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नो मात्रै होइन कि आफ्नो परिवार कहाँ कहाँ के के कुराहरूमा कसरी इन्भल्भ भइरहेको छ त्यो पनि बडो विचार गर्नुपर्छ। त्यसले पनि उनीहरूको क्यारियरमा इम्प्याक्ट हुन्छ, किनभने वाच त गरिरहेको हुन्छ सम्बन्धित निकायले। यो बडो महत्त्वपूर्ण कुरा छ। अब सुप्रिम कोर्टको जज, सुप्रिम कोर्टको चिफ जस्टिस मात्र होइन कि हाइकोर्टको जज र हाइकोर्टको चिफ जस्टिसले पनि यो कुरो बुझ्नु पर्यो कि we are being watched, यसले असर पर्न सक्छ हाम्रो फ्युचर एपोइन्टमेन्ट्सहरूमा भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
अब अन्त्यमा दुवैजनालाई सुझावबाट, केही सातापछि प्रधान न्यायाधीश हुँदै गर्ने डाक्टर मनोज कुमार शर्मालाई र मुलुकका कार्यकारी प्रमुख बालेन शाहलाई न्याय नमरोस्, व्यवस्थापिका, संसद, कार्यपालिका र न्यायपालिका बीचको शक्ति सन्तुलन नधलमलियोस् र अहिले किन पनि यो दुईजना पात्र महत्त्वपूर्ण छन् भने सभामुख त्यही पार्टीको हुनुहुन्छ, प्रतिपक्षी दलको नेता, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भएर पनि उहाँहरूको दाल नगल्ने भयो, तीनजना यता पुगिसक्नुभयो। त्यसैले निर्णायक भनेको यी दुईजना पात्र भयो, यी दुईटाको नियत नै अब देश कसरी अगाडि बढ्छ भन्नेसँग भएले यी दुईजनालाई सुझाव के छ?
मेरो सुझाव के छ भनेदेखि चाहिँ अहिलेको राजनीतिक सिचुएसनमा बालेन सरकारको लागि हेल्दी एन्ड स्ट्रङ अपोजिसन पार्लियामेन्टमा छैन। अहिलेको अवस्थामा यदि बालेनलाई चेक एन्ड ब्यालेन्स गर्ने इफेक्टिभ सिस्टम भएन भने power corrupts and absolute power corrupts absolutely भन्छ, बालेन सरकार पनि भ्रष्ट भएर जानलाई बेर रहँदैन, किनभने पावरको नेचरै त्यस्तो। अब नहोस्, उसले गर्छ भन्ने होइन, मैले उहाँको एकदमै सद्नियत साथ काम गरिरहेछ, उसलाई हामीले चान्स पनि दिनुपर्छ, उसको काम हेर्नु पनि पर्छ, उसले राम्रो काम गरेसम्म हामीले सपोर्ट पनि गर्नुपर्छ। तर मेरो भनाइ के भनेदेखि अहिलेको परिस्थितिमा पुरानो दलहरू चाहिँ एकदमै उनीहरूको उपस्थिति चाहिँ एकदमै न्यूनमा गइसकेको अवस्थामा पार्लियामेन्टमा बालेन सरकारलाई ट्र्याकबाट बाहिर जानबाट रोक्ने प्रमुख भूमिका दुईवटा इन्स्टिट्युसनको हुन्छ, एउटा प्रेसको, तपाईँहरू जस्तो पत्रकारहरूको, दोस्रो न्यायपालिकाको। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि बालेन सरकारले यो सोच्नु भएन कि मनोज शर्मा चाहिँ मेरो टिमको मेम्बर हो भनेर सोच्नु चाहिँ भएन। उसलाई
मेरो विरोधी होइन भन्ने चाहिँ सोच्न पाइयो, हुनु पनि हुँदैन,
तर उसको टिमको मेम्बर चाहिँ होइन हो, ऊ इन्डिपेन्डेन्ट इन्स्टिट्युसनको लिडर हो। उसको धर्म, उसको चाहिँ जिम्मेवारी के हो भनेदेखि सरकारले संविधान र कानुन मिच्यो भने त्यसलाई चाहिँ उसले चेक एन्ड ब्यालेन्स गर्ने हो। त्यो गर्यो भनेर बालेन सरकारले उहाँलाई पनिस गर्ने प्रयास चाहिँ गर्न पाइँदैन। यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीले आज विशेष गरी हिजो मात्रै संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई चौथो वरीयताबाट, फेरि मैले हिजो पनि भने र आज पनि भन्दैछु, यो गैर संवैधानिक होइन है। 6 जनालाई सिफारिस गर्न पाउने संविधानमै प्रावधान छ, न्याय परिषदले गरेकै थियो। त्यसमध्येको खालि पुरानो नजिर, परम्परा र वरिष्ठतालाई नागियो भन्न मात्रै खोजेको हो। त्यसैले यो एउटा शङ्काको लाभ डाक्टर मनोज कुमार शर्मालाई आइपरेको छ र यति बेला उहाँले के गर्नुपर्छ र अरूले पनि, विशेष गरी वरिष्ठतम 3 न्यायाधीशले पनि लघुदावास पाल्ने, आफूमाथि अन्याय भएको भन्ने भन्दा पनि आफ्ना पूर्ण कार्यकाल व्यतीत गरेर न्यायिक रूपमा आफ्नो निरूपण गरेर अभिभावकत्व र अनुभवलाई सायद लगानी गर्नुभयो भने नि त्यो हाम्रा लागि र उहाँहरूका लागि पनि त्यो राम्रो हुन्छ। प्राध्यापक पूर्णमान शाक्यसँग हामीले यही विषयमा साक्षात्कार गऱ्यौँ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम।
अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।